नमस्ते, म भेष कार्की। उहाँ चाहिँ मेरो आमा हुनुहुन्छ। आज हामीले अब एउटा पारिवारिक कुराहरू, अब एउटा परिवार बन्न के गर्नुपर्छ, परिवार सञ्चालन गर्न कसरी गर्नुपर्छ, उहाँका अनुभवहरू हैन, अनि हामीले देखेका समाजमा अनेक घटना परिघटनाहरूको बारेमा कुराकानी गर्नेछौँ। अनि आमाको परिचय दिनुहोस् तपाईँको।
म शान्ति कार्की।
हो, शान्ति कार्की। अनि हजुरले जीवनकालमा धेरै घर बनाउनु भयो हैन? घर बनाउनु भयो, अब चारवटा घर बनाउनु भयो, चारवटा तिनवटा?
तिनवटा घर बनाएँ।
तिनवटा घर बनाउनु भयो, एउटा नेपालमा बनाउनु भयो, त्यसपछि इन्डियामा गराउनु भयो, फेरि नेपालमा गराउनु भयो होइन। अनि यो घर बनाउने हुन्छ नि, घर बनाउने क्रममा अब तपाईँका अनुभवहरू कस्तो रह्यो? अब हाम्रो एक हिसाबले भन्ने घर भनेको परिवार पनि हो होइन, एउटा परिवार पनि त अब त्यो घरभित्र रहेको हुन्छ। एउटा घर भनेको घर मात्रै नभएर त्यसमा चाहिँ धेरै चिज रहेको हुन्छ, माया रहेको हुन्छ होइन, समाजप्रतिको आफ्नो जिम्मेवारी रहेको हुन्छ, अनि आफ्ना दृष्टिकोणहरू रहेका हुन्छन्। तपाईँलाई अब यति घरहरू बनाउँदै जाँदाको अनुभवहरू कस्तो रह्यो?
घर भन्ने कुरो भनेपछि त्यस्तो बनाइराख्ने चिज होइन।
हजुर।
सकेसम्म जग्गैबाट राम्रो बने पार घर राम्रो हुन्छ, धेरै खर्चहरू आउन्न।
हजुर।
बारे बार बनाउनु र एक बार बनाउनु धेरै फरक पर्छ। घर भनेपछि जिन्दगीभरिलाई होस् कि हुन त हो, अर्काको देशमा बनाइयो घर, अब बनाएर बस्नको लागि बनाइयो।
हजुर।
बसन्जाने अब आफ्नो भनेपछि आफ्नै हुने रहेछ। किरायमा बस्नुमा र आफ्ना बस्न धेरै फरक हुन्छ। किरायमा बस्दाखेरि धेरैको घर मालिकको पनि टर्चरहरू सहनुपर्छ।
हजुर।
आफ्नो बनाएपछि ढुक्कसित बस्न पाइयो। त्यो अनुभवले घर बनाइयो इन्डियामा पनि।
अब एउटा यो अब घरको कुरो मैले किन लिएँ भने अब मान्छेले घर बनाउने भन्छन्, घर जम गर्ने भन्छन् होइन, एउटा एक हिसाबले भन्ने पनि यो घरसँग धेरै जोडिएको हुन्छ नि त नाता। त्यो भएर मैले अब एउटा घर मात्रै नभएर एउटा परिवार पनि हुन्छ होइन, परिवारको व्यवस्थापन हुन्छ त्यसमा होइन, घर खर्चको व्यवस्थापन हुन्छ होइन, समाजको दृष्टिकोण हुन्छ।
हरेक हुन्छ, हुन्छ।
अब है फल्नाको यत्रो घर छ भने एउटा यो घर भनेको त एउटा हाम्रो सांस्कृतिक सामाजिक रूपमा पनि एउटा पहिचान पनि त हो नि होइन।
पहिचान हो त्यो त। सामाजिक रूपमा हेर्ने पाएर अर्काको सन्तुष्टि लिनभन्दा पनि आफ्नो सन्तुष्टि ल्याउनुपर्छ, आफूले सक्दो गर्नुपर्छ। अर्कालाई देखाएर पनि हुन्न। अब आफ्नो आफ्नो आत्मामा सन्तुष्टि हुनुपर्छ। जस्तो घर भए पनि परिवार सन्तुष्ट हुनुपर्छ कि। त्यो अर्कालाई देखाउनु भन्दा नि आफ्नो परिवार आफूलाई निर्वाह परिवार रमाउने खुसी हुने हो।
पारिवारिक रूपमा चाहिँ एउटा परिवार बरु झोपडीमै रमाउने होइन, खुसी हुनु, तर अब
अर्कालाई देखाउने कुरो पनि त्यो पनि
देख हजुर।
ठिक होइन कि भन्ने मलाई लाग्छ।
अनि अब तपाईँको जस्तो पहिला विवाह गर्नुभयो, घरमा आउनुभयो होइन, अब एउटा ठुलो थियो नि त, एउटा पारिवारिक रूपमा हेर्ने भने अब धेरैजना हुनुहुन्थ्यो, पाँचजना त ऊहरू हुनुहुन्थ्यो, बुवा कति चारजना हुनुहुन्थ्यो होइन त?
चारजना, चार पाँचजनाको परिवार भनौँ थियो हामी।
पाँचजनाको परिवार हुनुहुन्थ्यो, हजुरआमा हुनुहुन्थ्यो होइन।
हजुरआमा हुनुहुन्थ्यो, त्यही पनि हामी गोठै घर थियो। त्यसमा पनि हामी खुसी नै थियौँ। त्यसमा पनि हामी खुसी दुखी भएनौँ। खुसीमा जस्तो भए पनि आफ्नो घर भनेपछि घरै हो भनेर अब खुसी चाहिँ रहियो। फेरि पनि अब घर बनाइयो, त्यसमा पनि आफ्नो पारिवारिक अब अवस्थाले गर्दाखेरि त्यस्तैमा नि रमाउनु पर्यो।
हजुर।
फेरि पनि मान्छेलाई जति बनाऊ उति राम्रो गरौँ, राम्रो ठाउँमा बनाऊँ भन्ने त्यस्तो हुन्छ। पुगेपछि गर्न पनि पर्छ त्यो त। त्यस्तै पहिलाको सोचेर भएन, अहिले जमाना अनुसार चल्न पनि सिक्नुपर्छ।
हजुर। अनि तपाईँ 16 वर्षको उमेरमा विवाह गरेर आउँदाखेरिको अनि त्यो पहिला घरमा जो अब एउटा नारी हुन्छ होइन, अब एउटा घरमा जन्मिन्छ अनि अर्को घरमा प्रवेश गरिरहेको हुन्छ, त्यही भएर नि घरको कुरो चाहिँ मैले सुरुमै जोड्नुको कारण त्यही हो क्या।
अनि त्यो अर्को नयाँ घरमा आउँदाखेरि त अनुभव त अनेक हुन्छ नि होइन, नयाँ गाउँ, नयाँ घर, नयाँ मान्छे होइन, अनि अप्ठ्यारो त महसुस हुन्छ होला नि त 2-4 दिन त होइन, कि अर्काको घरलाई आफ्नो बनाएर बस्नु पर्दा होइन।
नयाँ घर त अब हुन्छ हुन्छ नि। अब नयाँ घर बस्ने हो, अब आफ्नो भनेर अब माइतलाई चाहिँ पर ठानेर घर आइसकेपछि घरको परिवार चाहिँ यो मेरै हो भनेर गर्नुपर्ने, महिलाले गर्नुपर्ने रहेछ।
हजुर।
माइतीको हेर्नु देखेर पनि हुन्न, आफ्नो अवस्था के छ, आफूलाई आफ्नो घरको लागि सुधार्ने र आफ्नो परिवार खुसी हुन, खुसी राख्ने महिलाको कर्तव्य।
एउटा महिलाको एउटा घर राम्रो बनाउनुमा महिलाको पनि त धेरै जिम्मेवारी हुन्छ नि होइन।
हात हुन्छ, हात हुन्छ,
एउटा तहस नहस गर्नु पनि घरलाई महिलाकै हात हुन्छ क्या, किन अब एउटा
हुन्छ। राम्रो महिला पर्ने हो भने महिला नराम्रो पनि राम्रो हुँदै जान्छ, अलिकति खराब महिला पर्ने हो भने अब भएको पनि सक्ने, अब त्यस्तै देखियो छ बाहिर, अब देखिरहेको छ।
समाजमा हामीले देखिरहेको छ।
महिलाले बिचरा परदेश गएर पुरुषले गर्ने, घर महिलाले अब चाहिँ उडाइदिएर कमाएको घर नबास पनि गराइदिएका छन्। सबै एउटै महिला हुन्न, सबैको त्यस्तो नराम्रो दृष्टि देखेर पनि हुन्न, आफूको सबैको आफ्नो आफ्नो अनुभव हुन्छन्। हाम्रो घर
अनुभव हुन्छन् र परिस्थिति पनि हुन्छ। अब कसैको अब श्रीमानै अब खराब भएपछि होइन, परिस्थितिले अब त्यस्तो च्यापिएका पनि त महिलाहरू थुप्रै छन् नि, छन् त्यस्तो समाजमा हामीहरू देखिराखेको।
हुन्छ छन् त्यस्तो, सबैजना छैन। महिला पनि अब समझदारी हुन्छन्। अब कोही घर चेपिएर घर व्यवहारको दुलाहा उक्तिलो भएर पनि अब अलिकति उसमा चेपिएर बसेका पनि हुन्छन्, दुःख पाएर बसेका पनि हुन्छन् पुरुषै उक्तिलो भएर। कोही महिला पनि पुरुषले गर्ने भन्छ, महिलाले अब एकतिर एकतिर उडाइदिन्छन्, अब घर नबास पनि गराइदिएका छन् महिलाले। महिलाको धेरै कर्तव्य हुन्छ यसमा, घरको लागि, परिवारको लागि गर्न महिलाले सोच दिनुपर्छ र घर राम्रो हुन्छ त।
घर परिवारलाई चाहिँ अब राम्ररी सञ्चालन गर्न, कसरी सञ्चालन गर्न। अनि हजुरआमासँग तपाईँको सम्बन्ध चाहिँ कस्तो रह्यो?
हजुरआमासित मेरो सम्बन्ध 2-3 वर्षको डाँडा बेला बिहा भएपछि रह्यो।
हजुर।
धेरै राम्रो। मेरो आमा, हजुरआमा मेरो आमा बिर्स्याउने हुनुहुन्थ्यो। मेरो सासू धेरै गोतिली हुनुहुन्थ्यो, समझदार बुझ्नुहुन्थ्यो। अर्का छोरी पनि आफ्नो आफ्नै परिवारमा ल्याइएछ भन्ने त्यस्तो सोचेर गर्नुभयो। त्यसो गर्दाखेरि हामीले राम्रो परिवार भयो
जस राम्रो सम्बन्धै रह्यो। अनि त्यसपछि इन्डियातिर जानुभयो, फेरि इन्डियामा सङ्घर्ष गर्नुभयो होइन।
गरियो।
अनि कति वर्षपछि घर बनाउनु भयो इन्डियामा?
कहाँ इन्डियामा? इन्डियामा हामी 4 वर्षपछि, इन्डिया गएको 4 वर्षपछि घर बनाएको हो।
सिलिङ बेचेर विवाहका यताउता जोडजाम गरेर भए पनि अब एउटा एक हिसाबले अब बस्ने बास बनाउनु पर्यो भनेर अब तपाईँले त्यहाँ घर बनाउनु भयो।
गहना बेचेर पनि एउटा बस्ने बास त आफ्नै बनाऊँ।
अनि घर बनाइसकेपछि कति वर्ष बस्नुभयो इन्डियामा?
बस्यो 8 वर्ष बस्यो।
8 वर्ष। मलाई पनि हल्का याद छ, बाउन्ड्री घेरेको घर थियो होइन, एक तलाको, एक कोठा एक तला भनौँ होइन, तर बाहिर चाहिँ तरकारी खेती लाउने मिल्ने, त्यसपछि गएर एउटा किम्मुको बुटो थियो होइन।
बाउन्डरी गरेको एक कोठा, बाउन्डरी पुरा खुल्ला।
मलाई पनि हल्का अब स्मरण छ है।
किमुका बुटाहरू थिए, खेत जस्तो थियो, खेतमा त्यही बिचमा घर गराएर बसिएको थियो। हामीले आफ्नै बनाउनु त अब अर्काको टचर गर्न नसहन सक्ने, अब खासै आफ्नैमा जस्तो बालबच्चा भएपछि किरामा बस्नुभन्दा आफ्नैमा बस्न राम्रो भनेर त्यसरी बनाएको हो हामीले।
अनि त्यसपछि सङ्घर्ष गरेर गर्नुभयो।
सङ्घर्ष गरेर गराइयो।
अनि त्यस्तो सङ्घर्ष गरेर त्यस्तै मेहनत गरेको फेरि घर छोडेर फेरि तपाईँ नेपाल आउनुभयो होइन।
नेपाल आएँ फेरि
10-12 वर्ष त्यहाँ इन्डियामा बसेर फेरि नेपाल आउनुभयो होइन।
बसेर।
अनि नेपाल खास के कारणले आउनुभयो? केही सोच त थियो होला नि मनमा?
सोच थियो मेरो, किन नहुने। अब त्यस्तै घर अब उहाँ नेपालमा भारत इन्डियामा पढाएर अलिकति छोराछोरीको भविष्य अलिकति अलिक कमजोर हुन्छ कि, जति पढे पनि विदेशमा पढेको हुने हुन्छ, आफ्नो देशमा सानो तानो जागिर भए पनि आफ्नो पढाइमा गरेर खालान्, छोराछोरीको भविष्य हेर्नुपर्छ भन्ने मलाई त्यस्तो सोच भयो। त्यहाँबाट घर आएँ म। त्यहाँबाट बाबा पनि अब त्यस्तै 2-3 वर्ष गर्नुभयो, फेरि घरै आउनुभयो। त्यस्तै बिमारी बिमारी हुनुहुन्थ्यो, उही पनि बिमारी हुनुहुन्थ्यो, उपचार गरिरहने, अब त्यस्तै अलि रोगी रोगी हुनुहुन्थ्यो पहिलेदेखिबाट। घर आउनुभयो, 2-4 वर्ष त राम्रै भयो।
त्यहाँबाट अलि वर्षपछि त्यस्तै मुटुको रोग लाग्यो। मुटु रोग लाग्दाखेरि अब उपचार पनि त्यति अब नेपालमा नै, त्यसो गर्दाखेरि
अनि त्यतिखेर उपचारै निस्केको थिएन अब नभएको अब जो अब 60 सालमा थिएन,
थिएन। 60 सालमा हो। अब एक त माओवादीको र उसको भिडन्त थियो, भिडन्त थियो।
एकदम भिडन्त थियो, अब दोहोरो ऊ थियो, त्यसले गर्दाखेरि अब परिस्थिति त्यस्तै त्यस्तै पर्यो, त्यसले गर्दाखेरि। अनि अब त्यसरी अब तपाईँ नेपाल आउनुभयो अनि नेपालमा सङ्घर्ष गर्नु थाल्यो। एक हिसाबले हेर्ने भने आफ्नो भाडामा बस्नु हुँदैन है, अब गएर चाहिँ अब आफ्नै घर बनाउनु पर्छ भने त्यसरी सिलिमुन्द्रा विवाहका सिक्री अब जे जे जति थिए जायद जेता बेचेर गहना श्री सम्पत्ति सबै लाएर बनाएको घर फेरि बिर्सेर तपाईँ नेपालै आउनुभयो होइन।
गहनाहरू बेचेर भए पनि फेरि
किन हामीलाई अब विदेशमा पनि बसेर हुँदैन,
हुन्न। हामी एकचोटि न एकचोटि हामी घरमा नेपालमै जानुपर्छ।
एकचोटि नेपालमै जानै पर्छ, अब
हाम्रो जस्तो भए पनि नेपालमा आफ्नो जन्मथलोमा जानुपर्छ, आफ्नो देशमा।
जानुपर्छ भनेर अब नयाँ दिल्ली जस्तो एउटा सहरमा मान्छेको अहिले पनि त कल्पना हुन्छ बुटवल झरौँ गाउँदेखि होइन, अब काठमाडौँ सरौँ भन्ने हुन्छ नि त।
हो हो,
आजभन्दा धन्न धन्न 25-30 वर्ष 30 वर्ष अघि होला सायद, 30-32 वर्ष अगाडि, 32 वर्ष अगाडि नयाँ दिल्लीमै घर थियो, तैपनि नेपालकै मायाले गरेर फर्केर फेरि आउनुभयो होइन।
भयो 32 वर्ष आइयो।
अब गाउँमा चाहिँ बस्नु कतिको मन छ हुन्छ, मान्छेको सोच त परिवर्तन भइराखेको हुन्छ नि।
अझै पनि मलाई त धेरै माया लाग्छ मेरो गाउँ,
हजुर।
बस्नु मन छ मलाई। जति राम्रो घर गराए पनि, बाहिर गराए पनि, तर त्यहीँ मलाई मन पर्ने ठाउँ
किन हामी अब त्यहीँ जन्मे, त्यहीँ हुर्क्यो, अधिकांश जिन्दगी हाम्रो त्यहीँ नै बित्यो नि त।
हुर्क्यो, त्यही नै बित्यो दुःख सुखमा।
त्यहाँको हर ढुङ्गा होइन, हर माटो, हर त्यहाँका गरा, हर गल्लीहरूसँग हामी परिचित भइराखेका छौँ होइन।
हो, परिचय हो,
त्यसैले झ्याप्प आफू बसेको थात तल छोड्न चाहिँ गाह्रो हुँदो रहेछ, गाह्रो हुँदो रहेछ।
गाह्रो हुन्छ।
अब तपाईँ अब अहिले कति 58 60 कति वर्ष, 55 56
अहिले भयो 60
60 वर्ष हुनुभयो होइन। अनि 60 वर्षको जीवनकाल अब तपाईँ त अब पहिला राजाकाल देख्नुभयो होइन।
देखियो,
अनि तपाईँ जन्मिँदाखेरि त अब त्यति गाडी पनि आएको थिएन होला सायद, गाडी आएको थियो त्यति?
आएको थिएन कहाँ, कति धेरै पछि।
म हजुरआमाले तल मालको हजुरआमाले भन्नुहुन्थ्यो गाडी आउँदाखेरि कति रमाइलो लाग्थ्यो बाबु, पल्तिर माइली हजुरआमाले, ठाइली हजुरआमा पल्तिर उहाँ ठाइली हजुरआमा हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो कति रमाइलो लाग्छ बाबु, अब म यहाँ आउँदाखेरि अब म जान्ने बढ्ने भएपछि हो यहाँ गाडी आएको, यहाँ रमाइलो लाग्थ्यो।
ठाइले हजुर, ठाइले।
उहाँ त्यतिखेर 80-82 वर्षको हुनुहुन्थ्यो आजभन्दा 30-32 25-26 वर्ष अगाडि। अझै कति परिवर्तन हुने हो, मलाई हेर्न मन छ, अब मलाई त्यो मर्नु मन लाग्दैन, चाँडै काल नआइदिए पनि हुन्थ्यो होला जस्तो लाग्छ।
अलि चाँडै जन्मिएछ भन्नुहुन्थ्यो।
जन्मिएछ भन्नुहुन्थ्यो, उहाँको गुनासो त्यही हुन्थ्यो क्या। अब तपाईँले ती त सबै देख्नुभयो नि त होइन, सुख शैलदेखि लिएर होइन, गाडीको हवाईजहाजमा चढ्नेदेखि लिएर पानी, एक हिसाबले भन्यो भने अब संसारमा भएका अधिकांश रकेट चढ्नु बाँकी छ होइन, नत्र अधिकांश यो विकासको अनुभवहरू लिनुभयो होइन, ल्याउँदै जो अहिलेसम्म छ डेभलप भएका चिजहरू जति पनि छ विकास भएका चिजहरू ती सबै गर्न पाइयो होइन, एक हिसाबले भन्ने भने होइन।
देखियो देखियो। हो, ल्याउँदै ल्याउँदै आइएछ यहाँसम्म। पाइयो,
ठुला ठुला सहर देख्न पाइयो होइन, भूमिगत राजमार्गहरू देख्न पाइयो, ठुला ठुला समुद्र देख्न पाइयो होइन, संसार देखियो नि त एक हिसाबले भन्दाखेरि।
देखियो देखियो देखियो।
अनि अझै पनि अरू पनि के भइदिए होला जस्तो यो दुनियाँमा के भइदिए रमाइलो लाग्छ होला जस्तो लाग्छ तपाईँको नजर?
अझै पनि राम्रो अब व्यवस्थितहरू राम्रो अझै पनि त्यति छैन हाम्रो। अब यहाँ त यहाँको कुरा गरेर भएन, यहाँ त धेरै राम्रो रहेछ।
विदेशको कुरो गरेर भएन।
विदेशको कुरो गरेर भएन, हाम्रो देशमा पनि यस्तै राम्रो व्यवस्थित भइदिने, यस्तै अनुशासनमा चलिदिने, सबै चिज अब एउटै मन गराएर अरू गर्ने भने हुन्छ, नहुने केही रहन्छ सम्भव भनेपछि गरे सम्भव छ, छैन रहेछ, गर्न पर्छ, गरेरै हुने रहेछ, गर्न पर्छ, हुन्छ, किन नहुने।
हजुर, असम्भव रहन्छ।
हाम्रो देश पनि केही कमी छैन, हरेक चिज जल सडक यता त्यता हरेक चिज छ, बाटाहरू यता त्यता पनि बनाउन अब त्यस्तै छ, अलि बिगडहरू जस्तो छ, बनाए त हुने रहेछ जस्तैमा पनि। अब गर्न पर्छ। अलि नयाँ युवक आएर अलिकति त्यस्तै अनुभव भएका देश विदेश गएकाले गर्न पर्छन्, अनुभव लिएर गएर विदेश पनि हाम्रो देशमा गर्नुपर्छ भन्ने अनुभव लिएर जानुपर्छ, गर्नुपर्छ। अब छैन पुरानाले पुरानैको अब यस्तो थियो यस्तो त भइयो भन्ने अनुभव होला, तर फेरि पनि अझै नयाँकोले नयाँ सोचहरू हुन्छ, नयाँ सिकेका हुन्छन्, देखेका हुन्छन्, नयाँ अनुभवहरू गर्नुपर्छ।
हजुर। अनि तपाईँको अब अनुभव भयो होइन, केटाकेटीहरू जन्मिए हुर्किए होइन, अहिले तपाईँ एक हिसाबले भन्ने घरमा एक्लै हुनुहुन्छ होइन, एक हिसाबले एकजना आमाले बच्चा जन्माइसकेपछि त्यसलाई हुर्काउन आफ्नो सारा जिन्दगी दिएको हुन्छ, हुन्छ कि नै? आफ्नो कति धेरै रहरहरू हुन्छन् नि मान्छेका, रहरहरू हुन्छन्, आफ्ना रहरहरूलाई थाती राखेर आफ्ना चाहनाहरूलाई चाहिँ एउटा मुठीमा च्यापेर बच्चाहरूको लालन पालन गर्ने होइन, ठुला बनाउने, अनि पछि हुर्किसकेपछि अब छोराछोरीले पनि त आफ्नो भाग्य हेर्नुपर्छ नि त, हेर्न पर्यो।
दिन पर्छ, हेर्न पर्यो नि, आफ्नो भविष्य हेर्न पर्यो,
अनि आफ्नो भविष्य हेर्नका लागि अब फेरि अब एकातिर एकातिर लाग्दाखेरि लास्टमा बुढाबुढी त घरमा एक्लै भइराखेको अवस्था हुन्छ नि होइन।
गर्नु त्यो त
नेपालको अहिले एक हिसाबले भन्ने भने नेपालको परिस्थिति यस्तै छ, नेपालको नै विश्वको जापानको परिस्थिति पनि अब यहाँ पनि एउटै छ। उनीहरूले आफ्नै कन्ट्रीमा काम, हामी त अब विदेशमा जाने एउटा बाध्यता हो नि त आमा, होइन र?
बाध्यताले आइयो छ।
बाध्यताले आएको कमाउनको लागि।
हो
जापानमा पनि फेरि परिस्थिति त्यही नै छ क्या। यहाँ पनि अब हजुरआमाहरू 80-92 वर्षका आमैहरू पनि सानो काठ गुडाउँदै गुडाउँदै अब सुपर मार्केटहरूमा अब खानासाना लिएर लिन किनिराखेका हिँडिराखेका हुन्छ नि होइन आमा। अहिले हाम्रो सेम स्थिति छ, हाम्रो बाध्यता हो, यिनीहरूको पनि रहर होइन, यिनीहरूको पनि बाध्यता हो।
हाम्रो पनि हो,
किन एउटा
बाध्यता हो त्यो त। अब उमेरकालाई गर्न दिनु पर्यो, त्यो त सबको त्यही बाध्यता पर्छ। आफ्नो आफ्नो परिवार हेर्नु पर्यो, अघि बढौँ भन्ने पर्यो। आफ्नो पनि बालबच्चा हुन्छन्, तिनले पनि अब आफ्नो लागि गर्नु पर्यो। त्यो त
अनि अब यसरी अब हुर्काउँदाखेरि त एकजना बच्चाबाट त बाआमाको त आश त ठुलो हुन्छ नि त, यो ठुलो होला।
हुन्छ, त्यो पनि हेर्ने कर्तव्य हेर्न पर्छ। त्यो अब बसेरै हेर्ने भन्ने कुरो पनि हुन्न, घर बसेर त्यति उ छैन, सम्भव छैन। अब हुने केही होइन। आफ्नो देशमा जागिर सकेसम्म आफ्नो जागिर देशैमा खाना पावा नजिक होइन त होला होइन र। अहिले त टाढा, यो त कति सात समुद्र पारी भनेपछि कति हर्त जाने कुरो हुन्न। टाढाको भनेपछि नजिक आफ्नै देशमा जागिर परिश्रम गर्न पाइन्थ्यो भने यता आउनु पर्ने पनि थिएन। के गर्ने, त्यसो गर्दा पनि अब टाढिन पर्ने, अब छोराछोरीसित नजिक भएर अब नजिकको अर्कै हुन्थ्यो होला, अब टाढाको अब त्यस्तै हो, अब भने जस्तो हुन्न, गाह्रो हुन्छ।
गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ होइन। अब अधिकांशहरू नेपालमा पनि अब सुनिन्छ नि त, आमाहरूलाई बुवाहरू हुनुहुन्छ। मैले अस्ति भर्खरै एउटा न्युज भन्नाले यस्तै युट्युबमा आएको एउटा भिडियो हेरेको थिएँ। एउटा बाजे चाहिँ अब छोरालाई चाहिँ उसले डक्टर पढाएछ अनि लन्डन गएछ, ऊ अहिले वृद्धाश्रममा बसिराखेको छ है, 80-82 वर्षको वृद्ध मान्छे होइन। अब त्यसपछि बुवाले त बहुत अपेक्षा गरेको थियो होला नि त, मेरो छोरो पढ्ला, अघि बढ्ला, पछि बुढेसकालमा मलाई सहयोग गर्ला होइन, पाल्ला, अपेक्षा त हुन्छ नि। किन
आश त त्यही आशाले त हुर्काउने हो बच्चाहरूलाई, आफ्नो बुढेसकालको सहारा छोराछोरी होला भनेर छोराछोरीलाई त्यस्तो अनुभवले हुर्काइन्छ छोराछोरीलाई जसले पनि।
सहारा होला भनेर एक हिसाबले भन्ने होइन।
तर त्यस्तो पनि अन्याय गर्न हुन्न, आफूले हेर्ने ठाउँमा हेर्नुपर्छ,
केही नभए पनि उसलाई अब फोनै सम्पर्क नगर्ने होइन, आफ्नो परिस्थिति होला, तर फोन सम्पर्क गर्न सकिन्छ, आर्थिक रूपमा सहयोग गर्न सकिन्छ होइन, सकिन्छ नि त, धेरै छ नि त सहयोग गर्ने बाटाहरू धेरै, केही नभए एकजना मान्छे राखिदिन सकिन्छ, हो कि होइन?
बोलिदिन सकिन्छ, त्यही त सकिन्छ हो।
अब त्यस्तो गरिराखेका छन्। अब तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? जब छोराछोरी पहिला जमानामा भन्थे अरे के बाजेहरूले, छोराछोरी पढाएर चाहिँ अब उनीहरूले चाहिँ पछि बाबुआमा पाल्दैनन् भन्थे नि होइन। अहिले परिस्थिति संसारमा अहिले त्यही नै एक हिसाबले त्यो परिस्थिति हामीले देखिराखेका छौँ नि त होइन। एक हिसाबले गर्दा त्यो ठिक पनि त हो नि। अब उसले डक्टर बनायो, छोरालाई पढायो, बहुत मेहनत गर्यो, हुर्कायो, अब उसलाई जब हेर्ने बेला हो नि त बुवाआमालाई, उसले त छोडेर गयो नि।
त्यो त त्यसले त त्यो
अब तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यसलाई के हो भने यो त आफ्नो छोराछोरीलाई सिकाएको, त्यो शिक्षा छोराछोरीलाई सिकाएको। अब बाले चाहिँ यस्तो गर्नुभयो त भने त्यसको पनि पालो आउँछ नि बुढो हुने त, सधैँभरि एकै नाच त रहन्न नि त्यो पनि।
रहँदैन कोही पनि।
र त्यो त सिकाएको आफ्नो बच्चाहरूलाई पनि त्यही मुताबिक सिकाएको हो, त्यो त केही पनि होइन, सिकाएको बच्चाहरूलाई सिकाएको। त्यो नराम्रो हो। आफ्ना बाबुआमालाई त बुढेसकालमा सहारा त्यति यत्रो बच्चालाई हुर्काएर तिनीको आशाले आश लाग्छ छोराछोरीको, बुढेसकालमा पाल्लान् छोराछोरीले, जिन्दगीहरू उमेरहरू तिनको पनि त थियो नि उमेर थियो।
किन आफ्नो त जिन्दगी दिएको हुन्छ नि त तिनीहरूलाई, रहर थियो होला।
तिनी छोराछोरीलाई अब सकि नसकी भए पनि त्यसले यो ठाउँमा पुऱ्याउँछु भन्ने हरेक बाबुआमाको चाहना हुन्छ कि आफ्नो छोराछोरीलाई कहिले पनि तल होउन् दुःख पाउन् भनेर त बाबुआमाले भनेको हुन्न। छोराछोरीको राम्रै उन्नति देख्न चाहेको हुन्छ बाबुआमाले, देख्न चाह्यो त्यसले कसकाबाट गयो, बाबुआमाले सहाराबाट त हुर्क्यो, बाबुआमाले सहारा गर्नु त्यति पढायो डाक्टर भयो। त्यति बाबुआमाको मर्महरू बुढेसकालमा मैले गर्नुपर्छ भन्ने कर्तव्य त्यसले बुझ्दैन भने पार त्यस्तालाई के भन्नु,
त्यो दुःख त लाग्छ होला नि, बिचरा बहुत दुःख लाग्छ होला है।
दुःख बेसी नै लाग्छ।
अब वृद्धाश्रममा बस्न परिराखेको छ, उसले फोन सम्पर्क पनि गर्दैन, कहाँ छ के छ उसलाई पत्तै छैन होइन। त्यस्तो त सकेसम्म नगरिदिनु होला जो कोही पनि हुनुहुन्छ होइन, हेर्नुहोस्।
त्यस्तो बाबुआमालाई हेर्नुपर्छ, टाढै भए पनि बाध्यताले टाढा भए पनि बोली तक दिनपर्छ, चाहिँ आवश्यक पुऱ्याउनु पर्छ।
अहिले त हाम्रो बाध्यता भइसक्यो क्या होइन रामा? अब देशमा रोजगारी छैन, हो कि होइन?
बाध्यता छ छैन छैन,
एउटा अब हामी मान्छे पहिल्यै इन्डियामा, हाम्रो आमाले इन्डियामा गएर घर सर किनेर आफ्नो व्यवस्था बनाएर छोराछोरीको भविष्य सोचेर घर आएको, फेरि म अहिले विदेश लागिराखेको छु। त्यो भनेको एउटा बाध्यता हो नि, रहर त होइन नि त।
हो बाध्यता
विदेशी त हाम्रो अहिले हर कसैको बाध्यता छ, छैन?
छ
आफ्नो लागि नभए पनि समाजको लागि। अब घर बस्यो अब ए काम गरेन भन्छन् होइन, ए यसरी मान्छेले रोजगार पाइराखेको हुन्न, यो लफङ्गेर हिँड्यो, पैसा कमाउँदैन भन्छन्, कमाउने बाटो देखिराखेको हुँदैन।
समाजको लागि, आफ्नो परिवारको लागि छैन।
त्यस्तो भएपछि मान्छे कुलतमा फस्ने हुन्छ, हो कि होइन?
हो त्यही रोजगारै नभएर, रोजगार नभएर कुलतमा फसेको नि त्यही भएर मान्छेले काम छैन, अब टाइम पास गर्नको लागि यता त्यता गयो, अब त नराम्रो हातकाता आउनु
समाजमा धेरै मान्छे काम हात, घरको काम हातकाता आउँदैन, पढे लेखेको मान्छेहरू छन् होइन, उनीहरूले भने जस्तो जिन्दगी हुँदैन। त्यसपछि के गर्ने? कुलतमा फस्ने, ड्रग्स लिने, त्यसो गरिराखेका छन् नि।
हो
त्यो भनेको एउटा बाध्यता हो हाम्रो अहिले नेपालीको होइन। तपाईँहरू दुनियाँको जुनै पनि कुनामा बस्नुहुन्छ, जहाँ पनि जानुहुन्छ, अब तपाईँको सम्बन्ध भनेको नेपालसँग छ, छ कि छैन आमा?
छ, जहाँ गए पनि आफ्नो देशको माया छ नि,
हामीहरू त्यसले गर्दा अब नेपालमा भएका आफ्ना इष्टमित्रहरू, आफ्नो परिवारहरूप्रति आफ्नो पनि कर्तव्य छ, त्यो चाहिँ सोचिदिनु होला होइन आमा?
सोच्नुपर्छ।
सोच्नुपर्छ, किनकि एकजना परिवारले ऊ बच्चालाई हुर्काउनलाई आफ्नो सारा खुसीहरू मारेर, हो कि होइन आमा?
हो
खुसीहरू मारेर आफ्ना रहरहरू मुठीमा च्यापेर लगानी गरे हुन्छ कि रहर हुँदैन मान्छेलाई?
गर्छ रहर हुन्छ नि त, हुन्छ नि।
हुन्छ नि, हुँदैन? अब गहना लगाउने रहर हुन्छ, सहारा होला भनेर हुर्काएको हुन्छ नि,
त्यही बुढेसकालको सहारा भनेर हुर्काएको हुन्छ। त्यस्तो बाबुआमालाई त्यस्तो अलपत्र पार्नु हुन्न, त्यस्तो वृद्धाश्रममा लानु पनि हुन्न।
हुन्न,
अलिकति सकेसम्म आफ्नो बिस्तारा छोडेर जाने मन लाग्दैन बुढाबुढी भएपछि।
लाग्दैन। आफ्नो घर परिवार होइन,
सकेसम्म बाबुआमाको मर्म पनि बुझिदिनुपर्छ छोराछोरीले।
अब उसको जायज यता कुम्लाएर अनि त्यस्तो अलपत्र पार्दाखेरि पक्कै पनि तपाईँहरूलाई पनि बुढाबुढीको आँसुले पोल्छ क्या, पोल्दैन?
पोल्छ पोल्छ।
रगतले पोल्छ भन्छ नि। त्यो चाहिँ
त्यो अहिले गरेको छु भनेर भएन। त्यस्तो म त्यसलाई त सोच छ, अब डाक्टर भए म जस्तो अब त मलाई चाहिँ केही पनि चाहिन्न, संसारै चाहिन्न, अब मेरो ऊ भयो भविष्य भयो, तर परिवार भयो भयो तर भोलि बिहान त त्यो पनि त्यो स्थितिमा आउने हो नि, बुढो त हुने जा हो एकचोटि त।
मेरो परिवार र मेरो भविष्य भयो भयो। हो।
अहिले उमेर छँदाखेरि त नदेखेर नबुझेर हो, तर त्यस्तो गर्नु हुन्न, बुझिदिन पर्छ। बाबुआमाको मर्म पनि बुझिदिन पर्छ। कहाँ लगेर कतिको जाने मर्ने चोला हुन्, मर्ने चोला हुन्, कहीँ अझ मरी हामीले केही ल्याएको छैनौँ यो पृथ्वीमा, एक फेर जन्मेपछि मर्नै पर्छ।
मरेर जाने हामी।
तर अलिकति बाबुआमा राख्ने ठाउँमा पनि बाबुआमालाई राख्नुपर्छ, आफ्नो परिवार राख्ने ठाउँमा परिवार राख्नुपर्छ, बुझिदिनुपर्छ। बुढाबुढीको पनि त्यस्तो वृद्धाश्रममा लाने ओर्ने काम गर्नुहुन्न छोराले, सकेसम्म
सकेसम्म आफ्नो कर्तव्य चाहिँ पालना गर्नुपर्छ।
गर्नुपर्छ।
बाजे बजैले भनेको छोराछोरी पढायो भने चाहिँ छोराछोरीले चाहिँ पाल्दैनन् भन्ने अहिले चाहिँ त्यो चरितार्थ भएको छ क्या अहिले त्यो।
त्यो त्यो पहिला पहिला भन्ने त्यही त्यो आनो गर्नुहुन्थ्यो। हो, छोरालाई पढाउने हो भने तर बाहिर जान्छ, छोराले पढाउनु धेरै पढे पनि छोराछोरी बाहिरिन्छन् भनेर भन्थे। होइन, पढे त आफ्नो खुट्टामा उभिन्छ भन्ने हामीले सोच्थ्यौँ। अहिले त्यस्तै बाहिर जाने, अब बाबुआमाको वास्ता नगर्ने, त्यस्तो त्यो नराम्रो बुझ्दैन,
अब नेपालमा चाहिँ अब मलाई छोरो अमेरिका छ, अस्ट्रेलिया छ, युरोप गएको छ भन्ने बुवा आमाले चाहिँ फुर्ती मात्रै लाउने भयो क्या।
लाउने मात्रै भयो। अब बुढेसकालमा नसक्दाखेरि साह्रो भएन।
के गर्ने उनीहरूले आएर बुढेसकालमा साह्रो भएन, उल्टो अब घरबार बेची ओरी सबै गट्याङ गुटुङ पैसा बोकेर नि उता लगेर छोरोले उता व्यवस्था गर्छ, उतैको नागरिकता ल्याइदिन्छ होइन, उतै भासिन्छ।
अब त्यस्तो
उसको त अब त खानदान के नेपालीसितै परिचय रहन्न क्या,
परिचय कसरी हुन्छ त? अब त्याग्दै रहेन।
नागरिकतै त्यागिदिएपछि परिचय नै रहेन नि त। मान्छे सिलाङ गएका मान्छेको त अहिले 100-150 वर्षपछि उसको परिचय हुन्न।
सकेसम्म आफ्नो देशमा कमाउन आउने हो, कमाएर आफ्नो पूर्ति गरेर आफ्नै देशमा माया गर्नुपर्छ, दसैँमा जानुपर्छ, त्यस्तो गर्नु हुन्न।
हो कि हो नि। अनि आमा मैले अझै एउटा कुरा, जस्तो एउटा परिवारलाई चाहिँ अब राम्रो परिवार बनाउन चाहिँ अब तपाईँको अनुभवले होइन के गर्नुपर्छ? अब भावी अहिले आएका अब नयाँ पुस्ताहरू छन्, अब धेरै छन्, परिवारलाई परिवार जस्तो बनाउन चाहिँ के गर्नु पर्दो रहेछ?
परिवारलाई परिवार गर्न त अब आफ्नो अनुभव सबैको मनमा एउटै हुन्न, अनुभवहरू अलग अलग पनि भएको हुन्छ। तर आफ्नो परिवारलाई मिलाउनु राख्नु भनेपछि अब बोली वचन अब हरेकमा त्यसको दुःख सुखमा पनि साथ दिनु पर्यो होइन, आफ्नो परिवारलाई मान्नु पर्यो, त्यो भन्छु मैले त।
हजुर हजुर। अब जस्तै अब छोराले आइफोन माग्यो भने आइफोन किनिदिने, अनि बुलेट बाइक माग्यो भने बुलेट बाइक किनिदिने, अनि ठुलो स्कुलमा पढ्छु भने पनि ठुलो स्कुल, उसको आवश्यकता सबै पुरा गरेर परिवारमा एउटा परिवार जस्तो हुँदो रहेछ कि उसलाई कन्ट्रोल गरेर कि जब उसलाई शिक्षा दिने अनि एउटा संस्कार सिकाउने होइन, आफ्नो कर्तव्यको यो यो हो भनेर पालना गर्न लगाइदिने अनि सङ्घर्ष गर्न सिकाउने, यिनमा दुईमा चाहिँ एक उसको सबै आवश्यकता पुरा गरेर परिवार परिवार जस्तो बन्दो रहेछ कि अब उसका चाहिँ संस्कार सिकाएर परिवार परिवार जस्तो हुन्छ।
त्यो सिकाउन पनि पर्छ। खासै त्यस्तो पूर्ति गरेर परिवार सम्झन्न त्यसले। त्यसलाई भने अब सबै पूर्ति भएछ, त्यसले दुःखको अनुभवै हुन्न, त्यसले कसरी घरको अनुभव गर्न बुझ्न सक्छ त बाआमाको? बुझ्दैन नि। अलिकति सङ्घर्ष त्यसलाई गर्न सिकाउन पनि पर्छ। सङ्घर्षहरू यस्तो गर्नुपर्छ बाबु भनेर सङ्घर्ष गर्नुपर्छ।
सङ्घर्षहरू।
सानैबाट सङ्घर्ष गरेको मान्छेले केलाई पनि ठुलो भएर पनि त्यसले अब बुझ्छ, यसरी यस्तो भन्ने बुझेको हुन्छ। अब सबै सुरुबाट चाहिँ त्यसको सब पूर्ति गरिदिँदै गएर त्यसलाई त अनुभव त दुःखको अनुभव पनि हुन्न र त्यसले भविष्य पनि त्यति पूर्ति भएपछि सोच्न सक्दैन,
उसले दुःखै देख्दैन कि अब नेपालमा चाहिँ हामी के गर्छौँ भने
दुःख देख्दैन। म त यस्तै छु, यस्तै हुर्केको पनि यस्तैमा छु भने ठुलो भएपछि नि अब त्यसलाई त्यही हुन्छ, पूर्ति भएकै छ भने अनुभव, दुःखको अनुभव भनेपछि त्यसले गर्न सक्दैन। बाबुआमाको नि त्यसले मर्म बुझ्न सक्दैन।
केटाकेटीलाई चाहिँ सानैदेखि चाहिँ सङ्घर्षशील गर्ने, अनुशासित बनाउने होइन, एउटा अनुशासनमा राख्ने अनि सङ्घर्ष गर्न सिकाउने अनि आफ्ना दुःखहरू दुःख देखाउने।
सङ्घर्ष सिकाउनु, अनुशासन
अधिकांशले अब के भन्छन् भने अब छोराछोरीले चाहिँ दुःख देखाउनु हुँदैन है, हो कि होइन? नेपालमा हाम्रो चलन छ नि त, आफूले बरु दुःख पाउने जाने, खाली खुट्टा हिँड्ने, फाटेका चप्पल लाउने होइन, तर छोराछोरीले चाहिँ पढाउनु पर्छ, यिनलाई दुःख दिनु हुँदैन, हाम्रो धारणा एक हिसाबले त्यो छ नि त।
चलन छ।
त्यसले गर्दा पनि अधिकांशहरू चाहिँ आत्मनिर्भर हुन नसकिराखेको अवस्था छ नि होइन?
हो, त्यही भएर
अब पहिलाको तपाईँहरूको पुस्ता नै अहिले हाम्रो पुस्ता छ नि त, हामीभन्दा पछिल्लो पुस्ता पनि त्यस्तै भइसक्यो क्या।
हो
उनीहरूलाई त कामै, नेपालमा त कामै देख्न छोडिसक्यो क्या होइन?
देख्न छोडे, रोजगार छैन, केही छैन, त्यही भएर
हो कि रोजगार छैन भन्छ, अरू सानातिना कामै गर्दैन।
साना ताना अब खेती किसानीमा लाग्नै छोडे,
अनि 12 पास गर्ने बित्तिकै जापान जाने कि अस्ट्रेलिया जाने कि जर्मन जाने कि होइन बाहिर, त्यो भनेको हामीले सङ्घर्ष गर्नु नसिकाएर नि त।
विदेश खालि बाहिर, खालि बाहिर हो, घर सङ्घर्ष गर्न भएन। अब त हाम्रो बाबुबाजेले पहिला त अब कता कति लाउरी हुनुहुन्थ्यो, अब खेती किसानीबाट चाहिँ अब छोरछोरीहरू हुर्काउने अब सङ्घर्ष अझै पनि पुराना पुराना त गर्नुभएको छ, गर्नुभएको छ उहाँहरूले, सङ्घर्ष गर्नुपर्छ भन्ने थियो।
गरिरहनु भएको छ।
त्यसरी कोही त हुनुहुन्न नि, कोही नचाहँदा नचाहँदै हिँड्नु छ, नसकेपछि अगाडि पछि लाग्ने पऱ्यो, नभए कोही त अब सङ्घर्ष गर्नुपर्छ घरै हाम्रो बाजे पुस्ताको भनेर सङ्घर्ष पनि गर्नु हो, त्यस्तो होइन।
सङ्घर्ष गरिरहनु भएको छ। ल, सङ्घर्ष चाहिँ मेन भनेको तपाईँहरूले बच्चालाई नै सङ्घर्ष गर्न सिकाउनुहोस्, काम गर्न सिकाउनुहोस्। तपाईँ एक्लै गएर बिहानदेखि चिया पसलमा तपाईँले बिहानदेखि साँझसम्म त्यहाँ काम गरिरहनुहुन्छ, बुवा आमा भएर छोरालाई पढाउनुहुन्छ, उसलाई चिया बनाउने समेत आउँदैन क्या त्यसलाई।
आउनु आउन्न,
खाना तपाईँको रेस्टुरेन्ट छ, तपाईँले 25 थरी कस्टमरलाई आएर खाना खुवाउनुहुन्छ, तर तपाईँको छोरालाई चाउमिन बनाएर दियो भने त त्यो आउँदैन। त पहिलो कुरो चाहिँ तपाईँले गरेको सिप छोराछोरीलाई पनि सिकाउनु भयो भने पछि चाहिँ उनीहरूले दुःख पाउँदैन, हो कि होइन?
त्यो आउनु सिकाउनु पर्छ, दुःख पाउनन्, बुझ्छन् बाबुआमाको मर्मत पनि।
बुझ्छन्।
धेरै सुखमा हुर्केर जे पूर्ति आपूर्ति गरिदिए पनि छोराछोरीले त्यो सिक्दैन, सङ्घर्ष गर्न सिक्दैनन् त अब कसरी थाहै हुन्न, दुःख भनेको थाहा हुन्न,
उनीहरूलाई दुःखै थाहा हुँदैन बुवा आमाको, कसरी गरेर हामी यहाँसम्म पुग्यो भनेर थाहै हुँदैन त कसरी उनीहरूले चाहिँ होइन पछि चाहिँ तपाईँहरूलाई सुख देलान् भन्दा कसरी त्यस्तो अब कसरी सोच्ने त नि, होइन रामा?
दिन्नन्। त्यसरी हो,
एउटा अध्याय हो जिन्दगीको, होइन रामा? अब यो अब हाम्रो भाग्यमा जे जे लेख्दै गएको छ त्यो हुँदै हुँदै जान्छ, तर पनि भाग्यमा भन्दा पनि कर्ममा विश्वास गर्नु भनेर हाम्रो भागवत गीताले भन्छ, होइन?
हरेक विश्वास गर्नुपर्छ,
त्यसैले गर्दा हामी त कर्मयोगी हुनु पऱ्यो क्या, हो कि होइन?
गर्नु पर्यो।
त्यसले गर्दा अब आमाको अनुभव के भन्ने, अब तपाईँहरूले छोराछोरीलाई वो सुख भन्दा पनि सङ्घर्ष गर्न सिकाउनु भयो भने भोलि बिहान भविष्यमा उनीहरूलाई त्यही हो काम लाग्ने क्या, सङ्घर्ष काम लाग्ने हो नि त। पढाइ भनेको त केही पनि होइन, हो कि होइन?
सिप सिकेको हुन्छ, सिप नभए केही भएन क्या, पढाइले मात्रै भएन,
पढाइले भएन। अब तपाईँहरूले पढ्नु भएन, तपाईँको झन् अगाडिल्लो पुस्ताले पढेन, अझै अघिल्लो पुस्ताले पढेन, उनीहरूको पनि त जीवन सहज तरिकाले चलिराखेको थियो नि त,
चलेको थियो।
चलेको थिएन।
सङ्घर्ष गर्नुहुन्थ्यो, सङ्घर्ष नगरिकन त अहिले पनि छैन, सङ्घर्ष गर्नै पऱ्यो। अब केही न केही त सिक्न पऱ्यो, सिकाउन पऱ्यो, अलिकति सङ्घर्ष गर्न सिकाउनु पऱ्यो, अनुशासनहरू हरेक चिज यसरी चल्नुपर्छ भन्ने सिप सिकाएपछि त्यो आपूर्ति पुरा गर्न नि पर्नलाई परे पनि ओभर गर्न भएन कि।
केही त गर्नु पऱ्यो नि त, सिक्नु पऱ्यो।
ओभर भएपछि उसले अब त्यस्तै ओभरै मलाई कि यस्तै छ, मलाई पुगेकै छ भन्ने हुन्छ अनुभव। कहिले पनि बाबुआमाको दुःख देख्न सक्दैन।
अनि अब एउटा परिवारमा होइन, एउटा आमा हुन्छ, बा हुन्छ, छोराछोरीहरू मिलाएर राखिराखेको हुन्छ होइन, एकदम मिलेका हुन्छन् नि।
हुन्छन्।
अनि एउटी बुहारी आउँछ तबसम्म छोराछोरी हुँदैन, मिलेकै हुन्छन् होइन। उनीहरूले जति कमाउँछन् जे गर्छन्, छोरा जेठाले कान्छाको डाँड गर्छ, न कान्छाले जेठाको डाँड गर्छ होइन। एउटा परिवारको एउटा मानिराखेका हुन्छन् बुवा आमाको कुराकानी। अब सेकेन्डचोटि अर्काले बिहा गर्छ, अलिअलि घर बाँडिन थाल्छ होइन, अर्को एकातिर तान्किन्छ, अर्को अर्कोतिर तान्किन्छ, अझै अर्काले बिहा गर्छ, त्यो झनै भद्रगोलै भइराखेको हुन्छ त्यहाँ, यता छुट्टिने भन्छन्, घटाउने भन्छन् होइन। त्यस्तो वास्तवमा अब तपाईँ पनि अब एक हिसाबले बुहारी भएरै आउनुभयो होइन, अरूको घरमा प्रवेश गर्नुभयो, तपाईँको अनुभव चाहिँ कस्तो रह्यो? अब तपाईँ हुनुसम्म राम्रै चल्यो होला, त्यसपछि अर्को आयो, अर्को आयो होइन, परिवारको तपाईँको एउटा अनुभव छ नि होइन।
त्यो त त्यो हुने अनुभव हो।
अहिलेका पुस्तालाई चाहिँ त्यो तपाईँको अनुभवले चाहिँ निकै अब शिक्षा दिन सक्छ।
सकेसम्म त्यस्तो भाँडी नहुन, कमाउन पाइयो, आफ्नो आफ्नो भविष्यको लागि गर्न पाइयो, तर त्यो भाँड्न भन्दा पनि, त्यो अलग हुनभन्दा पनि, तर मिलेर गरे जस्तो, भाइ मिले जस्तो राम्रो। त्यो अलग भएर के गर्नु छ र? गर्न त केही छैन नि, तर मिलेर मिलेर गरे जस्तो हुन्न।
छैन,
त्यो अलग भएर पनि जस्तो एउटा भाँडामा पाक्ने दुईवटा भाँडामा पकाउनु पऱ्यो, त्यो त खर्चै बढ्ने हो, ट्याक्स बढ्ने हो, त्यही हो, तिरो बढ्नु पऱ्यो।
खर्च बढ्ने, ट्याक्स बढ्छ, तिरो बढ्छ, त्यसपछि अब यो के अरे यो चाडपर्वमा खर्च बढ्छ।
अब आफ्नो खर्च बढ्छ। सँगै भएपछि त राम्रो त केही छैन, त्यो छुट्टिएर अलग अलग भएर गर्नु भने पनि बेकार हो, मान्छेको जिन्दगी हो। तर जस्तो मान्छेले सोच्छ त्यस्तै हुन्छ। त्यो आफ्नो भने मिलेर बसे जस्तो राम्रो त मलाई त लाग्दैन, किनभने हो हामी पनि छुट्टिएर अलग भइयो यता त्यता भएपछि त्यही त्यो ऊ होइन कि हाम्रो चलन त्यस्तो कि चलनले गर्दाखेरि त्यस्तो भएको हो।
एउटा
तर मिलेर बसेर राम्रो हुन्छ गर्ने ठिकै छ। त्यो अब छुट्टिएर पो के हुनु छ र, छन त मिले जस्तो राम्रो त मैले मान्दिनँ। त्यो अलग भएर त
मिलेर बस्नु चाहिँ उचित हुन्छ, जो पनि हुनुहुन्छ तपाईँहरू।
उचित हुन्छ। भाइहरू पनि मिलेर बस्ने, कहीँ चाडबाडमा मात्रै जम्मा हुँदा आफ्नो रोजगार नगरिकन खान कसैलाई पनि छैन नि त, आफ्नो गर्नुपर्छ। तर त्यस्तो छुट्टिएर अलग भएर बसेर मेरो आफ्नै गराउँछु भने त पनि भाइ मिले जस्तो राम्रो त केही पनि हुन्न भन्छु मैले। मिलेर परिवारमा मिलन भएको राम्रो।
परिवारमा चाहिँ मिलन हुनु पर्यो। अब एउटा एक थुकी सुकी सय थुकी नदी भन्छन् नि, अब एकजनाले कमाउनु र अब 10 जनाले कमाउनुमा त धेरै अन्तर छ नि त।
नदी धेरै अन्तर।
एउटा पारिवारिक अब पृष्ठभूमि चाहिँ बलियो हुन्छ, एकजना कमजोर होला है, त्यसलाई पनि त सँगै लिएर जान सकिन्छ नि त, त्यसले पनि त राम्रो अब सेवा सुविधा पाउन सक्यो, अघि बढ्न सक्यो होइन, उसले पनि त भविष्य बनाउन सक्यो, उसका छोराछोरीले पनि त भविष्य बनाउन सके।
अघि बढ्न सक्यो सबैले,
त्यसले गर्दा अब सकेसम्म परिवार चाहिँ जुट्न चाहिँ हुन अब तपाईँले चाहिँ अब उहाँहरूले सजेसन दिनुहुन्छ।
आवश्यक छ।
अझ अब एउटा नेपालमा अब हामी वैदेशिक कुरा विदेशकै कुरा गरिरहेका छौँ भने नेपालमा अब अहिलेको देखेको परिस्थितिमा अब छोराछोरी पढाउने भनेर अधिकांश महिलाहरू बजार जाने चलन छ। छोराछोरी एउटा बच्चा जन्मिन्छ होइन, त्यसपछि चाहिँ अब बजार जाने, त्यसपछि गएर त्यता छोराछोरी पढाउन भनेर हिँड्ने, अनि त्यतैबाट चाहिँ अधिकांशले चाहिँ अब सामाजिक सञ्जालमा निकै आइरहेका छन् नि अहिले।
छन्।
अब त्यो फल्नु यस्तो भयो, फल्नु उस्तो भयो, अब पहिला गयो धोका दियो, पैसा खायो होइन, अनि बुढो आउँदाखेरि चाहिँ अर्कैसित यस्तो धेरै सुनिराखेको छ होइन।
अहिले यो त फेसन जस्तो भयो हाम्रो नेपालमा फेसन
अनि विवाह गर्ने, विवाह गरिसकेपछि 2-4 वर्ष भएको छैन डिभोर्स भने छोडपत्र चाहियो भने त्यहाँबाट 2-4 लाख रुपियाँ उ गर्ने, त्यति त सीमित होइन नि त एउटा सम्बन्ध, हो र आमा?
होइन। सम्बन्ध त्यस्तो हो र त त्यस्तो होइन नि त। मान्छे त मर्ने जिउने अलिकति जिन्दगीभरि साथ दिउँला भनेर बिहा गर्ने हो भनेपछि मरे पनि बाँचे त अघि पछि त भइन्छ। तर जिन्दगीभरि एउटा सङ्घर्ष गर्ने र आफ्नो परिवारमा मिलेर बस्ने, आफ्नो परिवार हो भनेर चिन्ने, त्यो राम्रो लाग्छ मलाई। त्यो मेरो बाबा यस्तो सङ्घर्ष गर्दैमा पनि त्यस्तो बाहिरिन्छु म भन्ने भन्नभन्दा आफ्नो परिवार मिल्नु सङ्घर्ष गर्न पर्छ, गर्न त नगरिकन छैन केही पनि, त्यो लाग्छ।
परिवारदेखि बाहिर बसेपछि अलि यस्ता विकृतिहरू होइन धेरै नै देखिराखेको छ हाम्रो समाजमा।
त्यस्तो गर्न हुने थिएन, नबुझेर बुझ्दैनन्।
अधिकांश त आमा अझै यो बिहा भएको चाहिँ 6 महिना, 1.5 साल, 2 साल भएको छैन। अहिलेका चर्चित अनुहारहरू धेरै छन् त्यस्तो भएर घरबार बिग्रेर बसिराखेका धेरै छन् नि त। यिनीहरूको खास कारण चाहिँ के होला, भित्री कारण के जब
ए भित्री कारण भन्नाले अब नबुझेर अलिकति बिहा गरिसकेपछि मेरो जिम्मेदारी नभएर, जिम्मेदारी कर्तव्य नबुझेर, कर्तव्य बिहा गरिसकेपछि कर्तव्य आफ्नो परिवारको लाई कर्तव्य बुझ्नुपर्छ कि।
आफ्नो जिम्मेवारी नबुझेर, कर्तव्य नबुझेर।
कर्तव्य बुझेपछि आफ्नो सङ्घर्ष दुलाले गरेछ, दुलाले कस्तो हाम्रो परिवार हो भनेर नचिनेर दुई चार दिन त्यो त खेलाउन जस्तो भयो नि। त्यो त बिहा गरेको त त्यो परिवार बनेको त केही अर्थ भएन नि।
अर्थ भएन।
अर्थ मान्दै मान्दैन भने त त्यो अर्थै भएन नि त परिवारको त। त्यो नबुझेर त्यस्तो गरेका हुन् तिनी घर परिवार भनेर अलिकति गम्भीरता नभएर आफ्नो परिवार भनेर
त्यो विषय विवाहलाई चाहिँ गम्भीरताका रूपले नलिएर मेन भनेको गम्भीरताका रूपले नसोचेर।
नलिएर नसोचेर यो बिहा गरिसकेपछि मेरो परिवार भन्ने त्यसलाई पनि अनुभव भएन, अनुभव गर्न नसकेर त्यस्तो भएको
विशेष अहिले धेरै एउटा चलन जस्तै हामीले अब समाजमा पनि देखिराखेको छ होइन, यताउता अनमेल हुन्छ घरमा, हर कसैको घरमा झगडा हुन्छ, हर कसैको घरमा मनमुटाव हुन्छ होइन।
हुन्छ। त्यो त सल्लाह हो नि, होइन? मनमुटाव भएको पनि राम्रो उसमा पनि त सल्लाह लिन सकियो। त्यसैलाई सल्लाह राम्रो ल्याउँदा पनि नराम्रो सोधिदिएपछि त अब नराम्रो त अब त्यो भयो कि अब नराम्रो राम्रो भन्दा भन्दै पनि नराम्रो चिताएपछि उनीहरूले अब टाढिए त्यति टाढिन त्यसरी खोजेर अब त्यस्तो भएको।
टाढियो।
नभए आफ्नो कर्तव्य त कोही त होला, कोही नराम्रो घरतिर पनि बिहा गरिसकेपछि नि नराम्रो दबाब पनि होला नि होइन, त्यस्तो नबुझ्ने
होइन, यसो हो त्यो एउटा अब यसमा चाहिँ लाउने मान्छे र आइमाई दुइटैको, छोरी मान्छे भनौँ होइन, दुइटैको गल्ती हुन्छ। अब दुइटाले चाहिँ सुधारेर चाहिँ जानु पर्यो।
गल्ती हुन्छ, सुधार्न पर्यो। हामी जिन्दगी हो हाम्रो, हामीले गरेर के हुन्न र भनेर अघि बढ्न पर्यो। मेरै हो भनेर महिलाले पनि मेरै हो भन्न पर्यो, तर बिहा गरेको हुन्छ त्यो दुलाले पनि मेरो श्रीमती हो, मेरो परिवार हो भनेर त्यसले पनि बुझ्न पर्यो होइन र। त्यस्तो एक कुरो त बज्दैन,
एक हातले ताली बज्दैन भनौँ, एक करोड रोटी पाक्दैन, अब एउटा उखान टुक्का छन् होइन।
दोहोरा एउटा मौन गराउनु पर्यो।
अब यिनी भयो अनि अब हाम्रो समाजमा एकजना मान्छे जन्मिएर हुर्किसकेपछि होइन, ठुलो भएर यति 80 वर्ष कति 60 वर्षको पुग्न थालिसक्नुभयो। अब हाम्रो समाजका लागि जिम्मेवारी के रहेछ त? यो समाजको लागि, यो संसारको लागि होइन, यो सारा पृथ्वी, यो साना युनिभर्स, मान्छे जन्मिसकेपछि त हाम्रो अस्तित्व भनेको त एउटा, हामी त एउटा धुलाको कण जति पनि त होइन नि यो सारा यो ब्रह्माण्डको अगाडि त होइन। वास्तवमा हाम्रो कर्तव्य चाहिँ के रहेछ?
कर्तव्य भनेपछि समाज पनि मिल्नु पर्यो, एकतिर एकतिर आफ्नो लागि मात्रै भनेर कोही जानेका हुनुहुन्छ, कोही नजानेका हुनुहुन्छ, नजानेकालाई बुझाएर अगाडि बढाउने कोसिस गर्नु पर्यो।
सबलाई हातेमालो गरेर चाहिँ अगाडि लिएर जाने पनि हाम्रो कर्तव्य हो।
हातेमालो एक्लै अगाडि बढ्न कोही पनि सक्दैन, त्यो आफ्नो कोही पनि हातेमालो गरेर सानो सबै साना ठुलालाई सबै बुझ्ने मान्छेले हातेमालो गरेर अगाडि बढाउने भने बुझाएर अगाडि बढ्नलाई त्यति गाह्रो छैन भने त सबै हुन पर्यो।
त्यही हाम्रो सबलाई चाहिँ अब यो
अब यहाँ हात अब त मैले मात्रै खाने हो, मेरो मात्रै बन्ने, मेरो आफन्तलाई मात्रै बनाउने भनेर अब त्यस्तै सोच्छ भने त अब त्यो आफ्नो मात्रै बन्ने भयो। तर टोललाई पनि, टोलमा छ नि समाज, सबैको लागि हामीले गर्नुपर्छ भने
टोल समाज अब यो सारा संसारको लागि होइन केही गर्छु, सबलाई सहयोग गरेर एक्लै सँगै लिएर हिँड्छु भन्ने भने सबै राम्रो हुने भयो नि त होइन।
राम्रो हुन्छ।
एकजना स्वार्थी निस्क्यो भने अब त्यसले समाजलाई नै भाँड्छ।
त्यसले बाँड्छ बाँड्छ कहिले पनि
त्यो बेला हाम्रो कर्तव्य भनेको मैले हामी धुलाको कण जति छौँ भन्नको अर्थ के भने यत्रो ब्रह्माण्डमा हामी मात्रै छैनौँ, हाम्रो त मानिलिउँ अस्तित्व एकदम कम छ, तैपनि हामीले महान ठान्छौँ नि एक हिसाबले भन्यो भने। हामी जतिको, म जतिको महान, म जतिको राम्रो होइन, म जतिको सरल, म जतिको हो, एउटा मान्छेको सोच हुन्छ नि घमण्ड। त्यसले गर्दाखेरि मैले भने हाम्रो अस्तित्व त केही पनि छैन नि एक हिसाबले भन्यो नि।
छैन, केही छैन।
हामीभन्दा अब धेरै ठुला ठुला तारा हामीभन्दा लाखौँ गुणा ठुला छन् होइन, हात्ती हामीभन्दा सयौँ गुणा ठुलो छ, व्हेल माछा झन् हजारौँ गुणा ठुलो छ एक हिसाबले भने। तर पनि मान्छेमा एक प्रकारको घमण्ड छ नि त, त्यसले गर्दा मैले त्यो हिसाबले भनेको।
घमण्ड छ, त्यो घमण्ड बुद्धि भएकाले त्यो अलिकति पछि परेकालाई अघि तान्ने कोसिस गर्नुपर्छ। त्यो भयो भने सबै समाजलाई चाहिँ एकमुठ गराएर जान्ने बुझ्नेले अलिकति अगाडि बढाउने कोसिस, मलाई मात्रै नभएर कि अब आफ्नो समाजको लागि पनि गर्छु मैले भनेर गर्छ भने अब त्यसरी समाज मिल्छ भने मिलाएर लान सक्छ भने त्यो राम्रो हो, मिले जस्तो राम्रो
त्यो राम्रो एउटा समाज परिवार परिवार मिलेर समाज बनेको हुन्छ, समाज समाज मिलेर गाउँ बनेको हुन्छ होइन, गाउँ गाउँ मिलेर एउटा अब गाविस भने यस्तै संरचना छ नि त।
बन गाउँमा हो
यिनी देश देश मिलेर त एउटा संसार बनेको नि त।
बनेको हो।
यो संसार संसार मिलेर एउटा चाहिँ के भन्छ यो ब्रह्माण्ड मिलेको भनेपछि हाम्रो अस्तित्व त यहाँ केही पनि छैन, तैपनि हामीले आफैले आफैले चाहिँ महान सोच्छौँ क्या,
छैन। एकचोटि मान सोच्छौँ हामीले, एक फेर हामी छोडेर जाने हो, हामी मरेर लाने केही पनि छैन। हाम्रो चाहिँ गर्नुपर्छ, समाजको लागि पनि गर्नुपर्छ, मलाई मात्रै नभएर समाजको लागि पनि गर्नुपर्छ।
केही गर्नुपर्छ।
जाने बुझेको मान्छेले त्यतिर सोधिदिने भने कोही नबुझेका हुनुहुन्छ होला, कोही बुझेको होइन, सबैले सरह गरेपछि त्यो अगाडि बढेका मान्छेले पनि पछिकालाई अर्को होचो हेरेर लान्छ भने त त्यो अगाडि बढ्न पनि केही गाह्रो छैन।
हजुर, सबैलाई सरल हुन्छ।
त्यो
सबै सुखी हुनको लागि चाहिँ सबैले चाहिँ सबैलाई चाहिँ हातमाला गरेर लिएर हिँड्न सक्नुपर्छ।
सबैले सबैले हातमाल गरेर लान पर्छ, सक्नुपर्छ।
किन हामी आपसी स्वार्थमा लेप्टिएका छौँ, हाम्रो अस्तित्व भनेको यो दुनियाँमा केही पनि छैन होइन।
तेरो मेरो भन्ने त्यही हो, भरम मात्रै हो।
एउटा भ्रम जस्तो त हो नि एक हिसाबले भन्ने नि। अनि अहिले हामी यहाँ छौँ, एकैछिन पछिको भविष्य त हामी कसैले देखेका छैनौँ नि त। त्यसले गर्दाखेरि आफ्नो बुवा आमाप्रति आफ्नो जिम्मेवारी के छ, आफ्नो दाजुभाइप्रति आफ्नो जिम्मेवारी के छ, आफ्नो समाजप्रति आफ्नो जिम्मेवारी के छ, त्यो चाहिँ हर कसैले चाहिँ वहन गर्नुपर्छ होइन आमा?
जिम्मेदारी
हर कसैले कसैलाई सहयोग गर्नुपर्छ होइन।
गर्नुपर्छ।
दुःखमा परेका होलान् कोही होइन, कसैलाई अब बाध्यता होला, कसैलाई रहर होला, कोही प्रति पनि अब कसैको मजबुरीको चाहिँ कसैले पनि फाइदा नउठाइदिनु होला हैन। जस्तै अहिले अधिकांश अब हामीहरूले यो अहिले वैवाहिक कुरा गरेर किन एउटा घर बन्नलाई एउटा परिवार बन्नुपर्छ। त्यो परिवार राम्रो भयो भने त्यसको समृद्धि हुन्छ, त्यसको मेलमिलाप राम्रो भयो भने समाजलाई राम्रो सन्देश जान्छ हैन। अहिलेका अब धेरै नै विकृतिहरू छन्, जस्तै अब परिवारप्रतिका हामीहरू तिनी कुराहरू सुन्ने भन्ने प्रयास गऱ्यौँ। आफ्नो अनुभव आमाले पनि आफ्नो अनुभव बताउनु भयो। मैले उहाँलाई मनमा लागेका कुराहरू सोध्न पाएँ। आज हाम्रो कुरा तपाईँहरूलाई कस्तो लाग्छ हैन? अहिले किनभने एक हिसाबले नेपालमा विकृति जस्तो भइराखेको छ। वैदेशिक यात्रामा जानु चाहिँ बाध्यता हो, तर घरमा बसेर छोराछोरी पढाउन सकिन्छ भने बजार बस्नु चाहिँ बाध्यता होइन, मलाई त्यो लाग्दैन।
होइन,
तपाईँहरूले चाहिँ अब उहाँले कमाएको पैसालाई चाहिँ कसरी सदुपयोग गरिदिनु भएको छ, कृपया दुरुपयोग नगरिदिनु होला। अब बहुत मेहनतले पैसा कमाउनु पर्छ विदेशमा है। तपाईँहरूले गरेको सानो गल्तीले तपाईँको समाजमा मात्र नभएर तपाईँ आफूलाई त हानि गर्छ, समाजमा पनि हानि गर्छ र भविष्यमा तपाईँहरूले दुःख पाउनुहुन्छ, नाम बदनाम हुन्छ होइन। यी कार्य नगर्नु होला।
एउटाले गर्दाखेरि परिवारले दुःख पाउँछ।
यहाँ हाम्रो आमाको अनुभव सुन्नु होला। अब जति सक् आफूलाई चाहिँ राम्रो बनाउने, सबै भव्य बनाउने प्रयास गर्नु होला। हस् त, धन्यवाद।
हस् त।
हस्।